यहाँनिर पनि निक्लिँदैछ यार माछा, माछा नै हो सायद उयो, ऊ हल्लिँदैछ कि गन्डे होला। यस्तोमा चाहिँ गोहीहरू पनि पाउन सक्छ क्या, किनभने अब मलाई चाहिँ डर लाग्छ, किनभने यहाँ पानी कहिले बाह्रै महिना कहिले सुक्दैन, एकदम गहिरो हुन्छ। त्यही भएर अनि ठुलो पानी ट्याङ्की पहिले पनि यतातिर चाहिँ आएको थिएँ म, यो मासिरासी दिल पार्क भन्दो रहेछ। जाँदैछौँ बेलुकाको समयमा। अब कति केटाहरूले माछा मार्छ, आज चाहिँ म मार्ने होइन, साथीहरूले मार्ने, कति मार्छ अब हामीले हेर्नु नै पर्ने हुन्छ त्यसको बारेमा चाहिँ। यो चाहिँ जेएस क्याम्पस हो, यो हामी पढ्छौँ, यिनीहरू पढ्छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ एक साइड मात्रै अगाडि चाहिँ ठुलो छ यहाँनिर चाहिँ। यो कलेजको जग्गा पनि धेरै छ, कलेज पनि ठुलो छ यहाँ चाहिँ। ठुल्ठुलो माछा 1.5-2 किलोहरूको माछा पनि पाउँदो रहेछ भन्दै हुनुहुन्थ्यो हिजो मैले सोद्धाखेरि। आज चाहिँ आइदिएको सानो बल्छी लिएर, अनि पुचुङ्रे बल्छी, बल्छीबाट माछा कम नै मारिन्छ कि यस्तो ठाउँमा, धेरैजनाले थापिरहेको हुन्छ बल्छी, त्यही भएर। Hello guys, welcome to my vlog. के छ साथीहरू खबर? फेरि आज नयाँ भिडियो लिएर आएको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला। र अहिले चाहिँ बेलुका बेलुकाको मौसम छ है, र साथीहरू चाहिँ यहाँनिर आज चाहिँ हामी बल्छी खेल्न जाने भनेको। कोही साथीहरू यहाँ चारा लाउँदैछ, कोही उहाँ आफ्नै तालमा छ। अनि हाम्रोतिर चाहिँ पुरा अहिले चाहिँ एकदम सफा मौसम छ, एकदम राम्रो बेलुका बेलुका पखको घाम पनि डुब्न लागिसकेको छ। र हामी चाहिँ जाँदैछौँ बल्छी खेल्नुको लागि आज बेलुका पख। त्यत्तिकै माछा त मारिने होइन बल्छीमा, त्यही पनि त्यत्तिकै रमाइलो गर्नको लागि हामी चाहिँ जाँदैछौँ। अब कस्तो हुन्छ त्यहाँको भिडियो हजुरहरूसम्म राख्नेछु है त। ल ओके let's, हामी चाहिँ लाग्यौँ है त, केटाहरू आफ्नै तालमा छ फेरि। अनि अब बेलुका बेलुकाको साँझको समयमा हिँड्दैछौँ है हामी चाहिँ। ल यो काँसघारी बिबिच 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 हुँदै गइरहेको छौँ। अब जान्छौँ, आज माछा मारिँदैन फिक्स नै मलाई थाहा भएको कुरा हो, त्यही पनि अब गएर यसो गएर खेल्नु पऱ्यो साथीहरूसँग। ल यार कसले काट्नु भयो यति राम्रो गएर? ल यता कहाँ पाउँछ खेत, खेत जाउँ ल।
पाउँछ हौ यहाँ।
अनि फेरि जानेछु, योभन्दा पोहोर पनि गएको थिएँ जानु चाहिँ, पोहोर गएर चाहिँ 5-7वटा मारेँ। अब यसपालि चाहिँ यसपालि भन्दा पनि यो समय चाहिँ गएको छौँ, पानी पनि धेरै परेको थिएन, त्यो हुनाले माछा पनि खासै छैन होला। अब कति मार्छौँ देखाइहाल्छौँ। र मलाई लाग्छ मारिँदैन पनि आज, किनभने आज मार्ने तरिकाले पनि गएको छौँ हामी चाहिँ एकदमसँगले भन्नुपर्दाखेरि। अनि हेर्नुहोस् यो मासतिरको दृश्य चाहिँ यस्तै छ साथीहरू, भर्खर त्यो धान रोपेको छ यतातिर चाहिँ। अब चाहिँ हामी यो साइड हुँदै उहाँ पर जानुपर्ने खास चाहिँ। अब जान्छौँ, त्यहाँको भिडियो हजुरहरूसम्म राख्नेछु, अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। त्यहाँनिर चाहिँ माछा मार्ने मान्छेहरू चाहिँ एउटा एकैजनाले 15-20वटा बल्छी लिएर आउँदो रहेछ, अनि सोडाहरू के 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 लिएर आउँदो रहेछ। अनि त्यसरी थापेर उनीहरूले चाहिँ धेरै मार्छ। अब हामी चाहिँ एउटा बल्छी लिएर त्यो पनि टाङ्गो छोटो भएर त्यत्तिकै मार्छौँ। अब त्यही पनि मारिँदैन, त्यही पनि हामी चाहिँ बेलुकाखेरि नमारे पनि यसो के भन्नु बाहिरी हिँड्दैछु बाहिरतिर भने त्यहाँतिरै भर्खर यतातिर चाहिँ धान रोपेको थियो, यसपालि पानी कम परेर। अनि ल हामी जाँदैछौँ, अब अलिक पर पुगेपछि भेट्नेछौँ है फेरि। त्यो अब यो बाटो हुँदै गएको छौँ। ओइ छिटो आउन यार, यतातिर चाहिँ धेरै काँस हुन्छ मात्रामा भन्नुपर्दाखेरि, हेर्नु त जता पनि काँस, काँसघारी नै काँसघारी। यहाँनिर चाहिँ यो के भन्छ अरे यसलाई, गमला के भन्छ नि, गमला बेच्ने त्यहाँ राखी पनि राखेको छ। ऊ त्यो बल्छीहरू जता त्यतै नगर है, आँखामा लाग्छ नि फेरि। अनि चाहिँ रुनु कि हाँस्नु बताऊ है मलाई त्यतिखेर। ल बेलुकाखेरिको समय चाहिँ इन्जोय गर्नु होला भिडियो हेरेर, र हामी पनि इन्जोय गर्छौँ गएर। अब हामी चाहिँ यो दिल पार्क भन्दो रहेछ यहाँनिर चाहिँ, त्यो ठाउँमा आएको छौँ। ठुलो नहर जस्तो छ यहाँनिर चाहिँ, तराईतिर चाहिँ प्रायः नहर नै हुन्छ ठुल्ठुलो, त्यो नहरमा आएको छौँ र त्यहाँको भिडियो राख्नेछु। यो मासतिर गाई गोरु चराउने मान्छेहरू धेरै हुन्छ यतातिर चाहिँ। ठुलो पानी ट्याङ्की पहिले पनि यतातिर चाहिँ आएको थिएँ म, यो मासिरासी दिल पार्क भन्दो रहेछ। जाँदैछौँ बेलुकाको समयमा। अब कति केटाहरूले माछा मार्छ, आज चाहिँ म मार्ने होइन, साथीहरूले मार्ने, कति मार्छ अब हामीले हेर्नु नै पर्ने हुन्छ त्यसको बारेमा चाहिँ। घामले गर्दाखेरि एकदम टल्किरहेको होला भिडियो, यदि टल्केछ र नोइज आएको छ भने सो सरी भन्न चाहन्छु। र जाँदैछौँ, आइपुग्न पनि आइसक्यो अब चाहिँ। अनि त्यहाँनिर चाहिँ यो तल चाहिँ अलिक ठुलो ठाउँमा धेरै मान्छेहरू बसेर त्यहाँनिर चाहिँ पुरै माछा मार्ने यताउता गर्ने धेरै एक दिनैसम्म बस्दो रहेछ। तर हामी चाहिँ अब केही 5 मिनटमा निक्लिहाल्छौँ, त्यही भएर पनि माछा नपऱ्यो होला। ल हिँड हिँड अगाडि। त्यहाँनिर त जोडी जोडी छ त यार, दिल पार्कमा जोडी जोडी त हुने भयो गएर।
गफ हुन्छ होला। भिडियो बनाएर क्रोममा हालिदिनु पर्ने क्या भाइरल।
हामी चाहिँ दिल पार्क भन्ने ठाउँ माथिबाट जाँदैछौँ, माथिबाट। केटाहरूले कता कता घुमायो घुमायो यार।
काँसै काँस यतातिर चाहिँ पानी पनि भुइँभरि रहेछ, सबै पानी अलिक काचाकुचुक काचाकुचुक परेको। यो ठाउँ दिल पार्क, अहिलेसम्म दिल पार्क पनि देखाउने छु म। फाइनली हामी चाहिँ दिल पार्क पनि आइपुगिसकेको छौँ, नजिकै छ अब चाहिँ। यिनीहरू यो दिल पार्क चाहिँ घामले पुरै बेलुका पख भए पनि घाम चाहिँ आज चाहिँ कडा लागेको छ। गाई गोरु चराउने मान्छेहरू छ, रमाइलो छ यतातिर पनि फेरि बिजोक रमाइलो छ। आमामा दिल पार्क हेर्नु नि फेरि यताबाट बाटै छेकेको रहेछ पुरै। ए बाटो ड्याममै छेकेको छ। धेर माछा कति मारिने हो आज। दिल पार्क चाहिँ के जङ्गलभित्र छ। उसले माछा यहाँ थापेर अब करोड करोडको माछा मालहरू निकाल्ने हो। मैले चाहिँ सानो समुद्र कटिसकेँ, सानो खोला। साथीहरू चाहिँ आउँदैछ। यता सबै काँसघारी नै काँसघारी छ के। आमा हेट, वहाँनिर चाहिँ कलेज पर्छ है हाम्रो। ल पानको पात सबै पानीले गर्दाखेरि भएको रहेछ, धानको भात दिने हो नि त फेरि। यतातिर पनि मान्छे हिजो त हिँडेको रहेछ रासै। त्यो साथीहरू भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। यो पानको पात भन्ने चाहिँ यहाँ सबै घारी जङ्गल भइसकेको रहेछ, सानो सानो घरहरू पनि छ। पुरैसँगले भन्नुपर्दा एकदम। यता हेर दोस्त, के छ खबर?
ठिक छ।
एकदम हो?
हो।
ल ल ल ल, ठिक हुनुपर्छ सधैँभरि नै खबरहरू चाहिँ। हेट आमा, पहिले चाहिँ हामीले यो ठाउँमा चाहिँ यो साइडमा चाहिँ माछा मारेको थियौँ हामीले चाहिँ यो साइडमा पहिले चाहिँ। अब आज चाहिँ केटाहरूले कहाँ कहाँ मार्छ, आज केटाहरूलाई कहिले खेलेको छैन बल्छी उनीहरूले त। अब कति मार्छ कि सायद आज मार्दैन एउटै नि। ए थाहा पाइ नि उल्टो गरेर थाप्छ केटाहरू, हल्ला गर्दै त्यसो गरेर थाप्छ त्यो केटाहरूले, त्यही भएर माछा पर्न गाह्रो छ, गाह्रो छ, गाह्रो। हामीले चाहिँ पहिले यता पनि मारेको थियौँ माछाहरू, यहाँ ठाउँमा नि मारेको थियौँ।
जान्नु त तपाईँ।
कता त्यहाँनिर धेरै गएर साँच्चै यार, कताबाट जाने?
छैन गएर हिजो त आएको थियो कति मान्छेहरू।
तिमी अगाडि हिँड।
तिमी जाँदा नि त, जान्न त।
हामी पढ्ने कलेज चाहिँ वहाँनिर पर्छ। यो चाहिँ कलेजको फिल्डहरू हो सबै यता योहरू केटाहरू आफ्नै पारामा फेरि बल्छी हानिरहेछ। यस्तै छ साथीहरू यताको भिडियो भन्नुपर्दाखेरि। अब चाहिँ रेगुलर भिडियो ल्याउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यस्तै छ साथीहरू। अनि यहाँनिर चाहिँ पहिले धेरै मान्छेहरू आउँथ्यो रहेछ। यो पानीहरू नहुँदा चाहिँ आउने बस्ने यो घरहरू देख्दै हुनुहुन्छ सानो सानो, यो घरहरूमा बस्थ्यो रहेछ। अहिले चाहिँ हेर्नु न पानीभरि मान्छे नै कोही छैन। हामी त कताबाट जानु भइरहेको छ। पानको पाता पानीले ड्याममै। पहिले चाहिँ अलिकति राम्रो थियो, पहिले हामी योभन्दा झन्डै एक वर्ष पहिले आउँदा। अहिले चाहिँ भन्नुपर्दाखेरि एकदम पानी सबैतिर भएर हिँड्नुको लागि पनि गाह्रो हुने र कोही मान्छेहरू पनि आएको छैन अहिले चाहिँ यतातिर। अनि हामी चाहिँ हो माछा मार्नुको लागि आएको, एउटा बल्छी लिएर ती तिनजना घुम्नुको लागि, माछा मार्नुको लागि भन्नु अलिक गाह्रो हुन्छ होला, नभन्नु होला भन्न चाहन्छु। केटाहरूले चाहिँ माछा मार्दैछ, अब म पनि जान्छु त्यहाँनिर यो सानो समुद्र तरेर, हेर्नुहोस् पुचुङ्ग्रे समुद्र तरेर। अनि भिडियो कस्तो लाग्छ? ल अब म लागेँ है त। के झऱ्यो? अनि बाँध्नु उसलाई आउँछ क्या बाँध्नु? त्यो झरेर केही हुँदैन क्या, माछा पर्ने परिहाल्छ। तलसम्म जाने
आउनु हौ, यताबाट सिधै हौ।
किन आउनै पर्ने हो? बस्दा बस्दा गरेको पनि आधी घन्टा भइसक्यो। साथीहरूले एउटा माछा मारेको छैन केटाहरूले चाहिँ। मैले भन्दै थिएँ आज माछा मारिँदैन होला भनेर, र मारिएन पनि। अब के गर्नु, मारिएन मारिएन, सकिहाल्यो। अब चाहिँ बसेको पनि निकै भइसक्यो। अब साथीहरू केटाहरूले माछा पनि मारेन। पहिले चाहिँ हामीले यहाँनिर चाहिँ दुई चारवटा भए पनि मारेको थियौँ। यसपालि चाहिँ केटाहरूलाई ल्याएको, केटाहरूले बल्छी थाप्ने काम मात्रै गरो, के गर्नु, पर्नु त परेन, अब छोडिहाल्यौँ त्यो कुरालाई। अनि त्यही हो, यहाँ यतातिर चाहिँ पहिले हामी आउँदा चाहिँ माछाहरू धेरै उफ्रेको देखिन्थ्यो। आज भने चाहिँ माछा पनि उफ्रेको छैन, पानी पनि धमिलो छ, पुरै पानी परेको परेको, त्यही भएर पनि माछाहरू चाहिँ नपरेको होला मलाई लाग्छ। अनि अब धेरैजनाले पनि बल्छी थापिराखेको रहेछ। पोहोर आउँदा त कम कमै मान्छेहरू देखेको थिएँ, यसपालि चाहिँ मान्छेहरू धेरै छ, त्यही भएर पनि होला माछाहरू पनि तुरिएको सायद मलाई लाग्ने भनेकै यस्तो हो। अनि यतातिर चाहिँ हामी पोहोर को को आएको थियौँ भन्दा 4-5 जना आएको थियौँ यो साइडबाट हुँदै। यतातिर पनि थाप्दै बल्छी, उही मासतिर पनि गएको थियौँ हामी चाहिँ। अनि यतातिर यति धेरै पानी पनि थिएन। साथीहरू चाहिँ एकदमसँगले भन्नुपर्दाखेरि त्यहाँनिर चाहिँ केटाहरू चाहिँ एकदम हिँडिराखेको छ। यहाँनिर निकै गहिरो छ, हेर्दा मात्रै त्यति, तर गहिरो त आमामा 4-5 मान्छे जति गहिरो छ त्यो नै के भन्छ अरे त्यो यहाँ बिचमा भएको पानी बल्छी थापिराखेर हिँडेको रहेछ। माछालाई फेरि टाङ्ग बिचमा घुमाइदियो भने चाहिँ अनि हाँस्नु कि रुनु हेर्नै पर्ने हुन्छ। अनि यतातिर चाहिँ गाईगोरु चराउने मान्छे साँझखेरि धेरै हुन्छ यतातिर चाहिँ। अनि मासतिर पुरै पानी आउला झिँ भइरहेको छ भन्नुपर्दाखेरिमा एकदमसँगले। अनि भिडियो यस्तै रहन्छ साथीहरू, भिडियो यस्तै रहन्छ। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। सदा चाहिँ यो साइडतिर अनि यो अगाडितिर चाहिँ मान्छेहरू धेरै हुन्थे। आज चाहिँ पानीले गर्दाखेरि यो बिचमा पानी छ नि त अहिले गहिरो गहिरो, त्यही भएर आएको छैन। त्यही पनि त्यो तलतिर तलतिर चाहिँ बसिराखेको छ। यो चाहिँ विशेष चाहिँ नगरपालिकाले बनाइदिएको अरे भन्ने सुन्दैछु म। यो एकजना खोइ को मेयर हुँदाखेरि अनि यसलाई चाहिँ कम्प्लिट गरेको छैन, भर्खर भर्खरै बनाउँदै हो क्यारे यो, 1-1.5 वर्ष होला। अब यति काममा पनि नेपालमा यस्तै हुन्छ, यो नबनिनु पनि सक्छ बनिनु पनि सक्छ, अब त्यो फेरि हेर्नै पर्ने हुन्छ। अनि यही हो साथीहरू, यस्तोमा चाहिँ गोहीहरू पनि पाउन सक्छ क्या, किनभने अब मलाई चाहिँ डर लाग्छ, किनभने यहाँ पानी कहिले बाह्रै महिना कहिले सुक्दैन, एकदम गहिरो हुन्छ। त्यही भएर अनि यहाँ माछाहरू चाहिँ पाउने, यहाँ चाहिँ ठुल्ठुलो माछा 1-1.5-2 किलोहरूको माछा पनि पाउँदो रहेछ भन्दै हुनुहुन्थ्यो हिजो मैले सोद्धाखेरि यतातिरको मान्छेहरूलाई। अनि त्यही भएर आज चाहिँ आइदिएको सानो बल्छी लिएर, अनि पुचुङ्रे बल्छीले आज चाहिँ एउटा पनि माछा मारेन केटाहरूले पनि, मलाई थाहा छ यो कुरा चाहिँ। र उहाँनिर सबैजनाले हेट केटाहरूलाई बोरै लाग्न थालिसकेको जस्तो पानको पातमा बसेर पुरै माछा मारिराखेको छ केटाहरूले चाहिँ। दुईजना चाहिँ त्यहाँ टक्कसँगले उभिएर अनि अब कति मार्छ। आज चाहिँ केटाहरूलाई छोड्दैछु, मैले मारेको छुइनँ बल्छीले। यो चाहिँ कलेजको आँप पर्छ, आँप र एउटा खै के गाछी हो। टक्कसँगले भन्नुपर्दा उता चाहिँ घाम पनि ल डुब्न डुब्न लागिसक्यो। अनि यो चाहिँ एकदमसँगले भन्नुपर्दा बेलुकी बेलुकी समयको भ्लग हो। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। पहिले हामी जाँदा चाहिँ हेर्नु योतिर पुरै बाटो थियो, अहिले हेर्नु न पुरै पानी, हामीलाई डुबाउने पानी पुरै दलदल छ यतातिर चाहिँ। यो तलतिर चाहिँ मान्छेहरू पनि बसिराखेको रहेछ। हामी चाहिँ मासतिरबाट भिडियो बनाउँदैछौँ र माछा पनि मार्दैछौँ। यो चाहिँ वाल, यतातिर हेर्नु न मान्छेहरूले घाँसहरू थोरै काट्छ भनेको, आमामा। यो चाहिँ कलेजको जग्गाहरू पर्छ, यो चाहिँ जेएस क्याम्पस हो। यो हामी पढ्छौँ, यिनीहरू पढ्छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ एक साइड मात्रै अगाडि चाहिँ ठुलो छ यहाँनिर चाहिँ। यो कलेजको जग्गा पनि धेरै छ, कलेज पनि ठुलो छ यहाँ चाहिँ। यो ठाउँमा सायद यहाँ दुईवटा मात्रै रहेछ यो यस्तो ठुल्ठुलो युनिभर्सिटी चाहिँ, खास भन्ने हो भने युनिभर्सिटी भनिदिइहालौँ न त। हेट आमामा। ल गाई गोरु त्यहाँनिर बकुलाहरू पनि सँगसाथै हिँड्दैछ। यस्तै छ यतातिरको भिडियो चाहिँ है। यति लामो समय कुरेर पनि एउटै माछा परेको छैन अहिलेसम्म चाहिँ। बस्दा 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 गरिसक्यौँ, बेलुकाखेरि आएको। ल झनै घाम चाहिँ एकदमसँगले अस्ताउनु कि के हो, अस्ताउन आँटिसकेको छ। अरे बादलै बादल, पानी रोकिएछ नि त अहिले, एकदम कुल छ मौसम चाहिँ अहिलेको मौसम भन्नुपर्दा चाहिँ। 15-20वटा बल्छी लिएर आउने मान्छेहरूले चाहिँ दिनमा मार्दो रहेछ, कम्तीमा पनि 4-5वटा मार्दाखेरि पनि आधी किलो 1 किलोको हुँदो रहेछ, त्यही भएर धेरै मार्दो रहेछ। साथीहरू यहाँ हेर न, यहाँनिर थियो यार माछा त, ऊ यहाँ अहिले भर्खर माछा निक्ल्यो यार। यति लामो लामो हुँदो रहेछ सर्प जस्तो माछा पनि। यतातिरको माछा चाहिँ मैले अहिले भर्खर देखेँ साथीहरू, अत्रो अत्रो सर्प जस्तो हुँदो रहेछ यहाँ निक्लेको थियो छेउमा। हेट्टरिका। ऊ यहाँनिर पनि निक्लिँदैछ यार माछा, माछा नै हो सायद उयो, ऊ हलिँदैछ कि गन्डेउला हो? आयो गन्डेउला कि माछा हो यार यहाँको, होइन रे के हो यार यो? पानी त पुरै दुध छ त यार। आम्मा ल माछा भनेर गएको खोइ के रहेछ त्यहाँनिर चाहिँ हल्लिने, तर यहाँनिर चाहिँ अघि माछा नै निक्लेको थियो, ठुलो थियो। अब त्यो कता भाग्यो कता भाग्यो। साँझखेरि पनि भइसक्यो। आज माछा भन्दै थिएँ मैले अघि नै, आज माछा चाहिँ जिरो। बल्छीबाट माछा कम नै मारिन्छ कि यस्तो ठाउँमा, धेरैजनाले थापिरहेको हुन्छ बल्छी, त्यही भएर माछा पनि एकदम बाठो भइसकेको हुन्छ क्या। जस्तो अगुल्टोले हानेको कुकुर बिजुली तर्सँदा, बिजुली चम्कँदा तर्सन्छ भने जस्तै माछा पनि एकदमसँग तर्सेको हुन्छ। तिमी त यार तरेर पनि आएछौ, ल आऊ तिमी पनि। अरे अरे
ओए हामी उयो गर्न गएको थियो नि।
हिट। ल हामी चाहिँ माछा मारिएन आज टक्कसँगले, अब हामी चाहिँ फर्क्यौँ। अब केटाहरूलाई माछा मार्नु दिएको आज भन्दै थियो अघि त मैले माछा मारिँदैन होला भनेर। अब हामी चाहिँ जाँदैछौँ, साँझ पख पनि परिसक्यो, अब चाहिँ रात पनि पर्ने बेला आइसक्यो। ल आऊ यार तिमी पनि छिटो, तिमीले माछा मार्दैनौ यति एक एक समयमा। ल हिँड हिँड छिटो तिमी अगाडि यार। हेट काँस घारी छ क्या यतातिर चाहिँ पुरै, हाम्रोतिर चाहिँ यो पाहाडतिर जङ्गल घारी हुन्छ नि, यतातिर चाहिँ पुरै काँस घारी हो फेरि यो कुन साइडमा चाहिँ। यतातिर हामी पहिले आउँदा पानी नै थिएन, अहिले हेर्नु त पानी नै पानी छ पुरै ड्याममै।
हामी चाहिँ निक्लिसक्यौँ, माछा मारिएन आज। मैले अघि नै भन्दै थिएँ मार्न सकिँदैन होला भनेर, र सकिएन पनि मार्नको लागि चाहिँ। अब टक्क यो बाटो हुँदै जान्छौँ हामी चाहिँ। ल अब यार माछा मारिन्छ होला भनियो, मारिएन भन्दै थिएँ मैले त भन्नु त। आमा, बेलुका मौसम एकदम कुल छ। यो चाहिँ ट्याङ्की, यहाँ ट्याङ्की एउटा चाहिँ उहाँ बजारमा छ ट्याङ्की चाहिँ। आज भिडियो यस्तै रह्यो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। पानी चाहिँ यतातिर हिँड्नलाई चाहिँ एकदम हेर्नु न, पानी नै पानी छ क्या। यतातिर चाहिँ पानी एकचोटि पऱ्यो भने चाहिँ फेरि पानी सुक्दै सुक्दैन, त्यही हुन्छ। अनि त्यही भएर पनि भन्नुपर्दाखेरिमा धानको उब्जनी चाहिँ सायद मलाई लाग्छ तराईतिर धेरै मात्रामा भएको होला। अब उहाँ पर पुग्नुपर्ने, यो पाराले हिँडेर कहिले पुग्ने हो र फेरि। ल हामी जाँदैछौँ, अब चाहिँ अलिक अगाडि पुगेपछि भेट्नेछौँ है त। ल ल रात पनि पर्न आँटिसक्यो। अब चाहिँ केटाहरू चाहिँ पछाडिबाट आउँदैछ, म चाहिँ जाँदैछु अगाडिबाट। अनि उहाँ माथि चाहिँ को मान्छेहरू रहेछ। म चाहिँ जाँदैछु अब घर पनि आइपुग्न आँटिसक्यो है। ल केटाहरू छिटो आऊ, ढिलो भयो। यतातिर चाहिँ इभिनिङ वाक हिँड्ने मान्छेहरू धेरै हुन्छ। हजुर जानेछौँ, गयौँ। अब चाहिँ हामी माछा चाहिँ आज मारिएन, फेरि पनि भोलि पर्सि चाहिँ सायद भ्यायो भने चाहिँ आउनु पर्ला। त्यतिखेर चाहिँ म मार्ने प्रयास गर्छु। अब कति मारिन्छ त्यतिखेर पनि भिडियोमा राख्नेछु सम्भव भएसम्म त। अनि अहिले चाहिँ अहिलेको दिनहरू भन्ने चाहिँ म चाहिँ कम्प्युटर क्लास लिँदैछु, हजुरहरूलाई थाहा होला, त्यसरी नै बितिरहेको छ। रिजल्ट पनि भर्खर नै आयो। अनि अब एडमिसन गर्नु पनि पर्ने छ, 11को त एडमिसन सुरु भइसकेर पढ्नु पनि थालिसकेको छ साथीहरू चाहिँ कतिजना चाहिँ। अब मेरो चाहिँ बाँकी छ, हाम्रो चाहिँ बाँकी छ। र भोलिदेखि हो के अरे सायद एनजी लागेको एससीको सम्पूर्ण भाइ बहिनी दाइ दिदीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र 12को पनि एनजी लागेकोहरूलाई चाहिँ यो भदौ 29 गतेदेखि छ अरे रिइक्जाम, ग्रेड वृद्धिको त इक्जाम। अब धन्न मलाई चाहिँ लागेन, राम्रो हो, मतलब विश्वास पनि थियो लाग्दैन भन्ने कुरो, र फाइनलमा लागेन पनि है। अब हामी चाहिँ जाँदैछौँ, आइपुग्न आँटिसक्यौँ। आजलाई भिडियो छोटै भएको छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। ल फाइनली चाहिँ हामी आइपुगेको छौँ घरतिर। अब चाहिँ अहिलेलाई भिडियो आजलाई यति नै, फेरि हामी पनि अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। र आजलाई भिडियो यति नै भन्न चाहन्छु। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र राम्रो लागेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र आजलाई भिडियो यति नै। Okay, see you next vlog.